मिराज ढुङ्गाना र सुदनको बाटो अलग अलग, जेनजी भए तितर बितर आन्दोलनको घोषणा। सधैँ जस्तो उदास अनुहार लिएर कहिले सिंहदरबार घेर्न पुग्ने, कहिले प्रधानमन्त्री भेट्न नपाएको जोकमा अनेकन तिकडमबाजी गर्दै आएका मिराज ढुङ्गाना जेनजी आन्दोलनको समयमा त लुकेकै खबर आयो। अहिले यिनै मिराज ढुङ्गाना फेरि आन्दोलनको घोषणा गर्दैछन्। यता सुदन गुरुङ समूह भने सरकारसँग वार्ता गरेर निकास ल्याउने कोसिस गरिरहेको छ। कहिले गृहमन्त्रीको उचितो काट्ने त कहिले सुशीला सरकारकै उचितो काट्ने गरेका सुदन गुरुङ समूह पनि अब सरकारसँग सन्तुष्ट नरहेको खुल्न आउँछ। जेनजी आन्दोलनका अभियन्ता मिराज ढुङ्गाना त प्रधानमन्त्री सुशीला कार्कीको गतिविधिको चर्को आलोचना गर्दैमा दिनचर्या बित्ने गरेको थियो, तर उनले आन्दोलनको घोषणा नै गरेको बताएका छन्। सुशीलाजीले के गर्नुभयो र केही गर्नुभएको छैन, समस्या के हो, सरकारले कहिले राम्रोसँग हेरेन। सुरुमा उदाहरणीय देखिएको भए पनि अहिले सरकार कामचोर भएको जस्तो लाग्छ, यस्तो सरकार देखिएको थिएन, मिराजले भनेका छन्। मिराज ढुङ्गाना पटक पटक सिंहदरबार पुगेर प्रधानमन्त्रीले आफ्ना कुरा सुनाउन चाहन्थे, तर प्रधानमन्त्रीसँगको भेटमा उनले नराखी फरक फरक समूहसँग उनले आफ्नो कुरा राख्न चाहेपछि सिंहदरबारबाट भित्र छिर्न पाएनन्। उनले सरकारले गरेको कामको चित्त नबुझेर आन्दोलनमा उत्रिन लागेको बताएका छन्। उनले शान्ति सुरक्षाप्रति सरकार उदासीन रहेको आरोप लगाए। शान्ति सुरक्षाका लागि सरकारले के गरिरहेको छ? जनतालाई थाङ्नामा सुताउने कार्य स्वीकार्य छैन। ढुङ्गानाका अनुसार जेनजी आन्दोलनका प्रमुख एजेन्डामा संवैधानिक सुधारसहित राज्यको पुनर्संरचनात्मक परिवर्तन, राजनीतिक स्थिरता, निष्पक्ष न्याय, सुशासन, भ्रष्टाचार नियन्त्रण तथा भ्रष्टाचारीमाथि कडा कारवाही छन्। त्यसैगरी दिगो विकास र समृद्धिका लागि सर्वपक्षीय गोचमेच सम्मेलन वा संविधान परिमार्जन सभा गठन गरी सर्वसम्मत सुधार प्रक्रिया तय गर्नुपर्ने माग उनले सारेका छन्। आन्दोलनका क्रममा आफ्ना माग राखेकै आधारमा जेनजी अभियन्तामाथि लगाएका मुद्दा खारेज गर्न पाऊ, पक्राउ गरेका निर्दोष युवालाई तत्काल रिहा गर्न उनले सरकारसँग माग गरेका छन्। तर यहाँ गर्नै पर्ने कुरा के छन् भने यसअघि नै सरकारले यो विषयमा सम्झौता गरिसकेको छ। जेनजीका फरक फरक समूहसँग हस्ताक्षर गरिसकेको सरकारले राष्ट्रपतिसँग प्रमाणित गर्ने कुरा पनि आइसकेको छ। तर मिराज समूह भने आन्दोलन गरेरै छोड्ने मोडमा पुगेको छ। अब फेरि जेनजी र जनता आन्दोलन गर्ने मोडमा छैनन्। लामो समय थङथिलो बनेको अवस्था भइसकेको छ। अब तङ्ग्रिने बेलामा फेरि आन्दोलनमा जानु उचित छैन, तर वार्ताकै निकासबाट समस्या समाधान गर्ने बाटो खुल्ला छ। जेनजी आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घन, घातक दमन तथा युवाको हत्या घटनामा संलग्न व्यक्तिमाथि निष्पक्ष छानबिन गरी कानुनी कारवाही गर्नुपर्ने उनीहरूको अडान छ। आन्दोलनमा घाइते भएकाको उचित उपचार, क्षतिपूर्ति र भरण पोषणको व्यवस्था गर्न सरकारलाई उनीहरूले आग्रह गरेका छन्। भोलि 11 बजे माइतीघर मण्डलामा उपस्थित हुन सबैलाई आग्रह गरेका छन्। देशव्यापी रूपमा आन्दोलनको घोषणा गरेका छन्।
प्रधानमन्त्री हुनुभए जस्तो छ। अब त्यो हुँदाखेरि जे कुराका लागि चाहिँ 23 गते आन्दोलन भएको थियो त्यो केही पुरा होला जस्तो छैन। अब कतिले भन्नुहोला हतार गरेको हो कि त, गर्नलाई दिने हो कि त, तर सुरुवाती कदम त चाल्नु पर्यो नि। यदि विदेशमा बसेको नेपाली नागरिकहरूले मतदान गर्न पाउने कुरा उहाँले सुन्नु भएको हो भने सुरुवाती स्टेप के छ? केही पनि छैन। अस्ति भएको त्यो ललिपप सम्झौतामा उहाँले संविधान संशोधन गर्ने पनि कुरा गर्नुभएको थियो, होइन? सुझाव आयोग गठन गर्ने रे। तपाईँले सुझाव आयोग गठन गरेर अनि संशोधन चाहिँ कसले गर्छ? अर्को प्रतिनिधि सभाले? अब यो उहाँको चाहिँ भुल्याउन खोज्ने भ्रमपूर्ण प्रवृत्ति चाहिँ एकदम स्पष्ट तरिकामा देखिएको छ। अब यहाँ तपाईँहरूले देख्नु भएको होला, यहाँ धेरै थुप्रै धारका मान्छेहरू आउनु भएको छ, तर यो सबैको चाहिँ एउटा कमन चाहिँ डिससेटिस्फ्याक्सन, असन्तुष्टि के छ भन्दाखेरि सरकारले देशमा चाहेको अनुसार काम गर्न सकेको छैन। त्यो भन्ने हामी सबैको एउटा साझा चाहिँ हाम्रो डिससेटिस्फ्याक्सन छ। त्यो कारणले सरकारलाई अपदस्थ गर्न एकदम जरुरी भएको छ, किनभने उहाँले देशको हितको लागि केही पनि गर्न सक्नुहुन्न। त्यो भएर हामी सबै विद्रोही पक्ष सङ्गठित रूपमा अगाडि बढ्ने सोचेर सबै धारका, हाम्रो छाती ठुलो छ, हामी सबैलाई देशको हित सोच्ने सबैलाई एक ठाउँमा ल्याएका छौँ। छाती ठुलो गरेर नै हामी अगाडि बढ्छौँ। यो सङ्घर्षलाई छाती ठुलो पारेरै अगाडि सार्नु पनि पर्नेछ। अब त्यो कारणले चाहिँ हामी भोलि सशक्त रूपमा चाहिँ सङ्घर्षमा उत्रिन्छौँ, देशलाई हामी न्याय दिन्छौँ, आन्दोलनलाई न्याय दिन्छौँ, आन्दोलनका दौरान शहीद हुनुभएका सबैलाई हामी न्याय दिन्छौँ। कुरा त्यही हो। अब तपाईँले अब बोल्ने त हामीले धेरै बोलिहाल्यौँ, अब काम भोलिबाट देखिन थाल्छ। तपाईँहरू सबै मिडियाकर्मीले चाहिँ हामीलाई साथ दिनुहोला।
यो हामीले जे गरिरहेको छौँ आखिरमा देशकै लागि गरिरहेको हो। आन्दोलनको मर्म चाहिँ प्रतिनिधि सभापछि चुनावमा चाहिँ आइसकेपछि त्यहाँबाट पुरा हुन्छ भन्ने कुरो हुँदैन। हामीलाई तुरन्तै यसको समाधान चाहियो। हस्, क्वेसन। हस् हजुर, त्यो यस्तो गर्नुहोस्, मैले चाहिँ एउटा सब एभिडेन्स सहित चाहिँ टिकटकै।
नेपालको किराँत धर्म, किराँत बौद्धवान हिन्दूवान धर्मलाई पनि यो अस्ति भइरहेको सम्झौतामा ललिपप खुवाएर मुसलमान धर्मलाई जसरी प्रायोरिटी दियो, म यो भन्दिनँ सम्पूर्ण धर्म बराबर हो, सम्पूर्ण धर्मलाई हामीले प्रायोरिटी दिनुपर्छ, तर त्यसको मतलब हाम्रो देशको इतिहास के, हाम्रो अस्तित्व के, त्यो पनि भुल्नु हुँदैन। र यो देश एकीकरण गरेको कसले, यसको कुरामा राजावादीको ट्याग आउला। म राजावादी होइन, म प्रत्यक्ष जेनजीवादी हो। जेनजी आन्दोलनमा गएर जेनजी आन्दोलनमा गएर हामी घाइते भएका, यही घाइतेलाई टेकेर बनेका यो अन्तरिम सरकारले हाम्रो माग पुरा गर्दैन, यो देशलाई निकास दिँदैन, घाइते र शहीद परिवारलाई जस्टिस दिँदैन भने फेरि पनि अर्को आन्दोलन अपरिहार्य छ र यो आन्दोलन हामी घाइतेहरूद्वारा पनि गरिनेछ भनेर आह्वान गराउन चाहन्छु। र यो आन्दोलनबाट जस पनि नोक्सानी हुन्छ, हानि हुन्छ, यो स्वयं सुशीला कार्की यो भ्रष्टाचार बचाउन भ्रष्टाचारी नै लिएको सरकार हो। जसरी सर्जु जलाधार काण्ड, जसरी सगरमाथाको काण्ड, सगरमाथाको जमिन काण्ड अहिले हाम्रो सुशीला कार्कीको नाममा आइरहेको छ नि, त्यसरी नै यो भ्रष्टाचार बचाउन र विदेशी डिजाइनमा बनेको यो कार्कीको नेतृत्वमा बनेको यो विदेशी डिजाइनमा चलेको यो हाम्रो अन्तरिम सरकारलाई होसियार, तपाईँहरू तयार हुनुहोस्। हामी घाइते जेनजी र शहीद परिवार फेरि आउँदैछौँ, फेरि हामी देशको अस्तित्वको लागि हामी फेरि लड्नेछौँ। ल लड्दै गर्दा यो नेपाली समुदायले के भन्छ भने, सुन्नुहोस् नेपाली समुदाय, हामी जेनजी भनेको चलाउनलाई मात्रै आएका होइनौँ, हामी जेनजी भनेको नेतृत्व लिन पनि सक्षम छौँ र हामी यो सत्ता, यो सुशीला कार्की, यो हाम्रो नेपाली इतिहास हटाउन आएको हाम्रो यो अन्तरिम सरकारलाई हामी यहाँदेखि चेतावनी दिएर हामी यो सत्ता ढालेर हामी आफै जेनजीले पनि नेपालको अस्तित्व बचाउन र प्रतिनिधि गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
भ्रष्टहरूको रजगज भयो। तीनवटै शासकीय संरचना स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म सबै शासकहरू भ्रष्टाचारमा लिप्त भए। जनताका मौलिक अधिकारहरू समेत कुण्ठित गरेर जनतालाई बोल्न पाउने अधिकार समेत खोसेर शासकहरू हिटलर बन्न उद्धृत भए। अब यिनीहरूलाई फ्याँक्नुपर्छ भनेर सबै साथीहरूको जुन लाभा लस्कर देखेको थिएँ, जुन आत्मविश्वास देखेको थिएँ, जुन परिवर्तनको अठोट देखेको थिएँ, आज दोस्रो पटक सबै जेनजी साथीहरू एकत्रित भएर यो सभा, यो साझा घोषणा सभा गरिरहँदा मैले त्यही उत्साह देखिरहेको छु। त्यो कारणले गर्दा सबैलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू सबैजना यो मुलुक परिवर्तन हुनुपर्छ भन्ने दृढ आकाङ्क्षा राख्ने पात्र हुनुहुन्छ। यति भनिरहँदा 23 र 24 गतेको आन्दोलन, जुन आन्दोलनबाट बनेको सरकार, त्यसका प्रति हाम्रा थुप्रै असन्तुष्टिहरू छन्। त्यसले गरेका काम क्रियाकलापहरूप्रति पनि हाम्रा थुप्रै असन्तुष्टिहरू छन्। सिंहदरबार र बालुवाटारका वरिपरि बिचौलियाहरूका खेलहरूका विषयलाई लिएर पनि हाम्रा असन्तुष्टिहरू मौलाउँदै गइरहेका छन्। सुशीला कार्कीको नेतृत्वको सरकार बन्यो। आन्दोलनको एजेन्डा, मूल मर्म र भावनालाई कुण्ठित गरेर, कत्लेआम गरेर जसरी यो सरकार बन्यो, हामीले भनेका थियौँ यो आन्दोलन भनेको टु एजेन्डाज मोमेन्ट हो। पहिलो एजेन्डा भनेको एन्टी करप्सन मोमेन्ट हो र दोस्रो एजेन्डा भनेको कन्स्टिट्युसनल करेक्सन मोमेन्ट हो भनेर भनेका थियौँ। तर दुईवटै एजेन्डालाई थाती राखेर आज जुन खालको परिदृश्य राष्ट्रिय राजनीतिमा र सरकारमा देखिएको छ, त्यो कारणले गर्दा म भन्न चाहन्छु अब यो सरकारको दिनगन्ती सकियो। यो साझा घोषणा सभाले आज एउटा उद्घोष गर्नुपर्छ, सरकारको दिनगन्ती सकियो र यो सरकारको कुनै औचित्य छैन। अब राष्ट्रिय राजनीतिको विकल्प खोज्नुपर्ने बेला भएको छ। त्यो कारणले गर्दा सबैजना यहाँ उपस्थित हुनुभएको छ।